साथीहरू, भूपेन्द्रले आफ्नो दाजुबाट धेरै ऋण लिएका रहेछन्। सहरमा घर बनाउनको लागि अनि बिजनेस चलाउनको लागि भूपेन्द्रले यसरी आफ्नो ठुला दाइसँग धेरै पैसा लिएका रहेछन्। तर अब त्यो पैसा कसरी फिर्ता तिर्ने भनेर भूपेन्द्र धेरै दुखी अनि निराश भएका छन्। विदेशमा बस्दै गरेका दाजु भाउजूका सम्पूर्ण परिवार खबरै नगरी नेपाल आइसकेपछि भूपेन्द्र धेरै दुखी भएका हुन्। नेपाल आइसकेपछि पक्कै पनि दाजुले त्यो पैसा फिर्ता माग्नुहुन्छ अनि मसँग फिर्ता गर्नको लागि कुनै पनि पैसा छैन, बिजनेस पनि घाटामा गइरहेको छ, मैले कसरी त्यो पैसा तिर्नु, दाजुसँग सम्बन्ध नराम्रो हुन सक्छ भन्दै यसरी भूपेन्द्र ठुलो चिन्तामा छन्। अर्कोतिर उता विदेशबाट आएका दाइले भने व्यापार कस्तो चल्दैछ भनेर भीममाथि प्रश्न गर्दा भीमले पनि बिजनेस त अहिले घाटामा गइरहेको छ भनेर भन्छन्। त्यति धेरै पैसा लगानी गरेका छौ अनि यति लामो समयदेखि बिजनेस चलाउँदा पनि घाटामा छ भनेर सुन्दा विदेशबाट आएका दाई निराश परेका छन् अनि भूपेन्द्रसँग कुरा गर्न चाहन्छन्। तर भूपेन्द्र भने आफ्नो अफिसमा काम गर्न गएका थिए। सायद पक्कै पनि अब भने पैसा अनि बिजनेसको विषयलाई लिएर नै भूपेन्द्र अनि विदेशबाट आएका ती दाईको कुरा हुन सक्छ। यसरी अब भने भूपेन्द्रले कसरी आफ्नो दाजुको पैसा तिर्छन् होला अनि कतै पैसा र बिजनेसको विषयलाई लिएर भीम र भूपेन्द्रको सम्बन्ध त सुध्रदै गएको थियो, कतै विदेशबाट आएका दाजु अनि भूपेन्द्रको सम्बन्ध त बिग्रने होइन। यो कुरा हामीले नयाँ भागमा थाहा पाउन सक्छौँ। गत हप्ता आएको भागमा भने हामी भीम र भूपेन्द्र अफिस जान लाग्दा अनि भुन्टी पढ्नको लागि स्कुल जाने क्रममा उनीहरू घरदेखि बाहिर निक्लेका थिए। तर यसरी अचानक विदेशमा बसोबास गर्दै आएका दाजु भाउजू नेपालमा आफ्नै घर अगाडि आएको देख्दा भूपेन्द्र भीम छक्क पर्छन्। उनीहरू खुसी हुँदै आफ्नो दाजु भाउजू भए ठाउँमा जान्छन् अनि ढोगेर कुरा गर्न थाल्छन्। हामीलाई खबर गरेर आउनु भएको थियो भने हामी लिन आउँथ्यौँ, तर तपाईँहरू त खबरै नगरी आउनुभयो, हामीलाई कति ठुलो सरप्राइज दिनुभएको भन्दै यसरी भूपेन्द्रले भन्छन्। यता भीम पनि विदेशबाट यति लामो समयपछि दाजु भाउजू आएको कारणले गर्दाखेरि धेरै खुसी भएका छन्। अब भीमले भने अफिस नगइकन दाजु भाउजूको हेरविचार गरेर घरमा बस्ने भएका छन् भने भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको परिचय पनि आफ्नो दाजु भाउजूसँग गराउँछन्, किनभने यो पहिलो पटक थियो जहाँ भूपेन्द्रका दाजु भाउजूले भूपेन्द्रकी श्रीमती भुन्टीलाई देखेका थिए भने भुन्टीले पनि पहिलो पटक भूपेन्द्रका दाजु भाउजूलाई देखेकी थिइन्। भुन्टीले त यो कुरा सुन्दै आएकी थिइन्, दाजु भाउजू विदेशमा बस्नुहुन्छ, विदेशमा नै बसेर काम गर्नुहुन्छ भनेर भुन्टीले सुनेकी मात्र थिइन् भूपेन्द्रको मुखबाट। तर यो भने पहिलो पटक थियो जहाँ भुन्टीले भूपेन्द्रका दाजु भाउजूलाई आफ्नै आँखा अगाडि देखेकी थिइन्। यता भुन्टीले स्कुलको लुगा लगाएको देखेर भने भूपेन्द्रका दाईले भुन्टीको विषयमा कुरा गर्छन् अनि उता भूपेन्द्रले पनि भुन्टीको विषयमा सबै कुराहरू भन्छन्। बिहे गर्नु अगाडि उनले पढ्न पाइनन् अनि बिहे गरिसकेपछि पढ्ने इच्छा गरिन्। उनको पढ्ने सपना पुरा गरिदिनको लागि मैले उसलाई स्कुलमा भर्ना गरिदिएको छु भनेर भूपेन्द्रले जवाफ दिइसकेपछि भूपेन्द्रका दाईले पनि स्कुल जानु अनि राम्ररी पढ्नु भन्दै भुन्टीलाई सल्लाह दिन्छन्। त्यस पछाडि भूपेन्द्र आफ्नो कामतिर भुन्टी पढ्नको लागि स्कुल जाने तयारी गर्छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई भने घरमै बस, दाजु भाउजूको हेरविचार गरेर बस भनेर भाइलाई घरमा नै राख्छन् अनि भूपेन्द्र र भुन्टी भने आफ्नो कामतिर जान थाल्छन्। भुन्टीले भने म स्कुल पढ्न जाँदिनँ, भर्खरै दाजु भाउजू यसरी विदेशबाट आउनु भएको छ, हामी यसरी दुवैजना घरदेखि बाहिर जानु ठिक हुँदैन होला, उहाँहरूले नराम्रो सोच्न सक्नुहुन्छ। त्यसो भन्दै भुन्टीले भने स्कुल जान मान्दिनन्। तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई राम्रोसँग सम्झाउँछन्, तिमीले त्यस्तो केही पनि सोच्नु पर्दैन, दाजु भाउजूले त्यस्तो केही पनि सोच्नु हुँदैन, उहाँहरू बुझ्ने हुनुहुन्छ, उहाँहरूले त्यस्तो नराम्रो सोच्नु हुँदैन, तिमी केही पनि चिन्ता नलिकन पढ्नको लागि स्कुल जाऊ अनि दाजु भाउजूको हेरविचार गर्नको लागि, दाजु भाउजूको ख्याल राख्नको लागि त भीम छँदैछ नि भनेर भूपेन्द्रले भन्छन्। भुन्टी सिरियलको अर्कोतिर भूमिका अहिले भने घाइते अवस्थामा घरको अगाडि छिन्। हो साथीहरू, भूमिका कसरी घाइते भइन् त? भूमिकाले आत्महत्या गरिन् वा भूमिकाको बोयफ्रेन्डले भूमिकामाथि कुटपिट गरेर भूमिकालाई यो अवस्थामा पुर्याएको हो? यो कुरा भने हामीले थाहा पाएका छैनौँ। विगतका एपिसोडहरूमा भूमिकाले धोका पाएकी थिइन् भन्ने कुरा थाहा पाउन सक्छौँ। आफूलाई बे गर्छु भन्दै आश्वासन दिने त्यो केटाले बे नगर्ने कुरा गरिसकेपछि भूमिका धेरै निराश अनि दुखी भएकी थिइन्। त्यही केटासँग भागेर भूमिका गाउँमा आफ्नी आमा बालकुमारीसँग झगडा गरेर सहर आएकी थिइन् अनि सहर आइसकेपछि पनि भूमिकाले भने सहरमा नै बस्ने निर्णय लिएकी थिइन्। त्यो केटासँग भेट भइरहेछ भन्ने कुरा भूमिकाले सोचेर सहरमा बस्न तयार भएकी थिइन्। यसरी भूमिका अनि त्यो केटीको सम्बन्ध केही समयको लागि चलेको थियो, तर अहिले भने भूमिका त्यही केटासँग बिहे गर्न चाहन्छिन्, तर उक्त केटा भने भूमिकालाई बिहे गर्न चाहँदैनन्। यसरी त्यो केटाले भूमिकालाई प्रयोग गरेका रहेछन् अनि यसरी विगतमा त्यत्तिकै आश्वासन दिएका रहेछन् बिहे गर्ने भन्ने कुरा थाहा पाउन सक्छौ। त्यो केटाले मलाई बिहे गर्दैन भन्ने कुरा थाहा पाइसकेपछि भूमिका धेरै दुखी हुन्छिन् अनि मलाई धोका दिइरहेको रहेछ भन्ने कुरा बुझ्छिन्। त्यस पछाडि भुन्टीले पनि भूमिकाको यो विषयको सबै कुराहरू थाहा पाइसकेपछि भुन्टीले आफ्नै नन्द भूमिकालाई साथ अनि सहयोग गरेर त्यो केटालाई फोन गरेकी थिइन्। फोन गरेर भुन्टीले थर्काएकी थिइन्, तेरो कारणले गर्दाखेरि भूमिका यहाँ दुखी हुनुहुन्छ, यदि तैँले भूमिकालाई रुवाउने काम गरिस् भने, दुःख दिने काम गरिस् भने म तँलाई जेल हाल्छु अनि तेरो घरमै आएर तेरो बेइज्जत गर्छु भन्दै भुन्टीले यसरी त्यो केटालाई थर्काइसकेपछि उक्त केटाले पनि म सुध्रन्छु, भूमिकालाई धोका दिन्न अनि बिहे गरे भने भूमिकासँगै गर्छु भनेर जवाफ दिएको थियो। तर उसले भुन्टीको अगाडि नाटक मात्र गरेको थियो। भुन्टीको भाउजू त कडा रहेछिन्, मैले अब भने भूमिकासँग सम्बन्ध बिस्तारै बिगार्दै जानुपर्छ, भूमिकादेखि टाढा हुँदै जानुपर्छ भन्ने कुरा त्यो केटाले बुझेको थियो। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूमिकाले एक्लै बसेर सोच्न थाल्छिन्। गाउँमा सबैजनाले म त्यो केटासँग भागेर सहर आएको हो भन्ने कुरा थाहा पाइसकेका छन्। मेरो अनि त्यो केटाको विषयमा सबैजनाले थाहा पाइसकेका छन् हाम्रो सम्बन्धको विषयमा। त्यही भएर मैले जसरी पनि त्यही केटासँग बिहे गर्नुपर्छ। त्यो केटाले मलाई धोका दिन खोजिरहेको छ, तर मैले भने त्यही केटासँग बिहे गर्नुपर्छ भनेर भूमिकाले सोचिन् अनि बिहेकै विषयमा कुरा गर्नको लागि, छलफल गर्नको लागि त्यो केटालाई फोन गर्छिन्। अनि उक्त केटाले पनि भूमिकाको फोन त उठाउँछ, तर भूमिकासँग राम्रोसँग कुरा गर्दैन। यता भूमिका भने तिमी कहाँ छौ, चाँडै भेट्नुपर्नेछ भन्दै त्यो केटालाई प्रश्न गर्दा उक्त केटाले भने जवाफमा म त कामले घरदेखि बाहिर आएको छु, म घर आउन सक्दिनँ, अहिले हाम्रो भेट हुन सक्दैन भनेर भन्छ। तर भूमिकालाई भने त्यो केटाले धोका दिइरहेको छ, झुट कुरा गरिरहेको छ भन्ने कुरा थाहा पाइसकेकी हुन्छिन्। किनभने केही समय अगाडि भूमिकाले त्यो केटालाई आफ्नै घरको छतमा देखेकी थिइन्। त्यही भएर भूमिका भने त्यसको घरमै जाने निर्णय लिन्छिन्। त्यही समयमा भर्खरै विदेशबाट आएका दाजु भाउजू पनि भूमिकासँग कुरा गर्नको लागि भूमिका भए ठाउँमा आउँछन्। तर भूमिका निराश परेको देखेर दाइले भने तँलाई के भएको छ, राम्रोसँग कुरा पनि गर्दिनस् भन्दै प्रश्न गर्छन्। तर भूमिकाले भने जवाफ दिँदिनन्, केही भएको छैन, मेरो सानो काम छ, त्यो काम गर्न म गइहाल्छु भन्दै भूमिका राम्रोसँग आफ्नो दाजु भाउजूसँग कुरा पनि नगरिकन त्यो केटाको घरतिर हिँड्छिन्। वास्तवमा भूमिकालाई मेरो अनि त्यो केटाको सम्बन्धको विषयमा त भूपेन्द्र, भीम, भुन्टी सबैजनाले थाहा पाइसकेका छन्। सायद अब विदेशबाट आएका दाजु भाउजूले पनि थाहा पाउने परे भनेर भूमिका धेरै दुखी भएकी थिइन्। अनि अर्को दुःख त भूमिकामाथि छँदै थियो, त्यो केटाले आफूलाई धोका दिइरहेको रहेछ अनि बिहे गर्ने आश्वासन दिएको त सबै आश्वासनहरू झुटा रहेछन् भन्ने कुरा भूमिकाले बुझिसकेकी थिइन्। त्यही भएर घरमै गएर भेट्नको लागि भूमिका त्यो केटाको घरतिर जान्छिन्। घरभित्र गइसकेपछि उनले त्यो केटा त अर्कै केटीसँग बोलिरहेको रहेछ अनि घरमा छुइन भनेर मलाई ढाँटिरहेको रहेछ भन्ने कुरा भूमिकाले बुझ्छिन्। अनि भूमिका त्यो केटाको कोठाभित्र पुग्दा त त्यहाँनिर अर्कै केटी हुन्छिन् अनि भूमिका र त्यो केटीको झगडा पनि पर्छ। त्यही केटाको लागि भनेर भूमिका अनि अर्की केटीको झगडा परिसकेपछि भूमिकाले भने अब मैले धेरै सहिसकेँ, म जसरी पनि तँलाई जेल पुर्याएर नै छाड्छु, तैँले मलाई धोका दिइरहेको रहेछस्, मलाई दुःख दिने काम गरिस्, म तँलाई जेल पुर्याउँछु भन्दै भूमिकाले यसरी त्यो केटा विरुद्ध प्रहरीमा उजुरी दिनको लागि पुलिसलाई फोन गर्न खोज्छिन्। तर त्यो केटाले भने भूमिकालाई सम्झाउँदै यसरी तिमी मलाई फसाउने काम नगर, म सुध्रन्छु, मैले तिमीलाई धोका दिएकै हो, मबाट गल्ती भएको हो, तर अब भने मबाट त्यस्तो गल्तीहरू हुँदैन भनेर त्यो केटाले भूमिकालाई सम्झाउने कोसिस गर्छ। त्यस पछाडि अर्कोतिर अहिले भने भीम अनि विदेशबाट आएका दाजुहरू बिजनेसको विषयलाई लिएर कुरा गरिरहँदा भाउजूले भने भुन्टीको विषयमा पनि भीममाथि प्रश्न गर्न थाल्छिन्। अनि भूपेन्द्र बाबु त यति धेरै पढे लेखेको हुनुहुन्थ्यो, किन यस्तो पढ्दै नपढेको केटी बिहे गर्नुभएको? अब एक दुई कक्षामा भर्खर पढ्न थालिसकेपछि कहिले पढिसक्नु अनि कहिले आफ्नो श्रीमानलाई बिजनेसमा साथ दिनु? भूपेन्द्र जस्तो मान्छेले त पढे लेखेको केटी पो बिहे गर्नु पर्थ्यो भन्दै उनले भीमलाई प्रश्न गर्छिन्। यहीँबाट पनि हामीले भाउजूले भुन्टीको कुरा काट्न थालेकी छिन्, भुन्टीलाई मन पराउँदिनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। सायद अब आउने नयाँ भागहरूमा हामीले भुन्टी अनि भुन्टीकी भाउजूको सम्बन्ध बिग्रन्छ अनि यी दुईको झगडा परेको दृश्यहरू पनि देख्न सक्छौँ। यसरी विदेशबाट आउने बित्तिकै उनले भने भुन्टीलाई गलत बुझ्न थालेकी छिन्। तर भीमले भने भुन्टी भाउजू पढे लेखेको नभए तापनि भुन्टी भाउजू धेरै बुझ्ने हुनुहुन्छ, सबैलाई राम्रो व्यवहार गर्नुहुन्छ, त्यही भएर भाउजू धेरै राम्रो हुनुहुन्छ भनेर भीमले भुन्टीको तारिफ गर्छन्। त्यस पछाडि ती भाउजूले भने भुन्टीको मात्र घरभरि फोटा लागेको देख्छिन् अनि घरमा त किन भुन्टीको मात्र फोटा टाँसेको, भुन्टीको मात्र नभएर सबैजनाको फोटाहरू टाँस्नु पर्थ्यो भन्दै उनले भन्न थाल्छिन्। यता भीम अनि दाई भने बिजनेसको विषयलाई लिएर कुरा गरिरहेका हुन्छन्। यता दाईले भने बिजनेस घाटामा गइरहेको छ भन्ने कुरा पनि थाहा पाउँछन्। ओ साथीहरू, भीमले सबै कुराहरू आफ्नो ठुल्दाईलाई सुनाउँछन्। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेपछि दाई लामो समय गाउँ जानुभयो, भुन्टीलाई खोज्नुभयो, सम्बन्ध सुधार्नुभयो अनि गाउँमा बस्दा यता बिजनेस चलाउने कोही पनि भएन। सहर आउने क्रममा पनि भूपेन्द्र दाई आक्रमणमा पर्नुभयो। कसैले भूपेन्द्र दाईमाथि आक्रमण गर्यो अनि त्यस कारणले गर्दा पनि राम्रोसँग बिजनेस चल्न पाएन। त्यही भएर अहिले बिजनेस त धेरै घाटामा गइरहेको छ भन्ने कुरा उनले थाहा पाउँछन्। भीमले पनि यो कुरा आफ्नो दाईलाई भन्छन्। त्यस पछाडि भने विदेशबाट आएका दाई भूपेन्द्रसँग कुरा गर्नु पर्यो भनेर भूपेन्द्रलाई फोन गर्न लगाउँछन् अनि भीमले पनि आफ्नो दाजु भूपेन्द्रलाई फोन गर्छन्। उता भूपेन्द्र भने आफ्नो अफिसमा काम गरेर बसिरहेका हुन्छन् अनि भीमले भूपेन्द्रलाई फोन गरेर तपाईँ कहिले घर आउने, चाँडै घर आउनु, यहाँ दाई तपाईँसँग कुरा गर्नु पर्यो भनेर बोर मानेर बसिरहनु भएको छ, सक्नुहुन्छ भने चाँडै घर आउनु भन्दै भीमले आफ्नो दाई भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रले पनि भुन्टीको स्कुल पनि छुट्टी हुन लाग्यो होला, भुन्टीलाई लिएर म आउँछु भन्दै भूपेन्द्रले भन्छन्। यता भूपेन्द्र भने आफ्नो दाईको ऋण कसरी तिर्ने होला भनेर दुःख मानेर बसिरहेका हुन्छन्। त्यस पछाडि भूपेन्द्र भुन्टीको स्कुलतिर जान्छन् अनि भुन्टीलाई लिएर घरतिर जान्छन्। घर जाने क्रममा भुन्टी अनि भूपेन्द्रको गफ पनि हुन्छ। भुन्टीले भने दाजु भाउजू पनि पढे लेखेको हुनुहुन्छ, तर तपाईँले चाहिँ म जस्तो पढ्दै नपढेको केटीसँग बिहे गर्नुभयो, मसँग बिहे गरेर तपाईँ पछुताउनु त भएको छैन नि भन्दै भूपेन्द्रसँग प्रश्न गर्दा भूपेन्द्रले भने जिस्किन थाल्छन्। तिमीसँग बिहे गरेर त मैले ठुलो गल्ती गरेछु, दाजु पनि पढेको भाउजू पनि पढेको, तर तिमी भने भर्खर पढ्नको लागि स्कुल जाँदैछौ, अब कहिले पढिसक्छौ, मैले त ठुलो गल्ती गरेछु भन्दै यसरी भुन्टीसँग झुटो कुरा गर्छन्। तर भुन्टीलाई भने यो कुरा मन पर्दैन, जसकारण भुन्टी निराश हुन्छन् अनि भूपेन्द्रले कुदाइरहेको गाडी रोक्न लगाएर भुन्टी गाडीबाट बाहिर निक्लन्छन् अनि एक्लै हिँड्न थाल्छिन्। त्यस पछाडि भने भूपेन्द्रले भुन्टीलाई फकाउँछन् अनि जिस्केको पो त, म तिमीसँग बिहे गरेर किन पछुताउनु, तिमी जस्तो यस्तो बुझ्ने श्रीमती पाएको छु भन्दै भूपेन्द्रले भन्छन्। भूपेन्द्र अनि भुन्टी घरको आँगनमा पुग्दा त्यहाँनिर भूमिका लडिरहेकी हुन्छन् भने भूमिकालाई वरिपरि भूमिकाका दाजुहरूले भाउजूले घेरेर बसिरहेका हुन्छन्। भूमिकाको अनुहारमा चोटपटक पनि लागेको हुन्छ। साथीहरू, भूमिका कसरी त्यो अवस्थामा घरमा आइपुगिन् त? कि भूमिकाले घरमा आएर आत्महत्या गरिन्? त्यो केटाले बिहे गर्दैन भन्ने कुरा थाहा पाइसकेपछि कतै भूमिकाले आत्महत्या त गरेकी होइनन् कि हामीले भूमिकालाई अन्तिम समय त्यही केटासँग देखेका थियौँ। त्यो केटालाई प्रहरीमा पुर्याउँछु, जेल हाल्छु भन्दै भूमिकाले सोचेकी थिइन् अनि त्यो केटाले भने भूमिकालाई सम्झाउने कोसिस गरेको थियो। कतै त्यही केटाको आक्रमणमा परेर भूमिका घाइते त भएकी होइनन्। अनि भूमिकाको स्वास्थ्य अवस्था कस्तो छ त? भूमिकाले आत्महत्या गरेकी होलान् कि उनीमाथि आक्रमण भएको हो त? के लाग्छ तल कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु।